नेकपा एमालेमा एकपछि अर्का नेता धमाधम कारवाहीमा पर्दै गएका छन्। पार्टीको निर्णय विपरीत क्रियाकलाप गरेको आरोपमा एक महिना अघि भीम रावल निष्कासित भएका थिए। साथै अन्य दुई नेता स्थायी कमिटी सदस्य वृन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेना पनि 6 महिनाका लागि निलम्बनमा परेका थिए। पछिल्लो पटक भीम रावलले सुरु गरेको मातृभूमि जागरण अभियानमा सहभागी भएको आरोपमा सुदूरपश्चिम प्रदेशका दुई नेता कारवाहीमा परेका छन्। शनिबार सुदूरपश्चिमका पूर्व सामाजिक विकास मन्त्री साथै सुदूरपश्चिम प्रदेश कमिटी सदस्य समेत रहेका कृष्णराज सुवेदी र कैलाली जिल्ला सदस्य रहेका कृष्णराजका छोरा भीष्मराज सुवेदीलाई रावलको अभियानमा संलग्न भएको आरोपमा एमाले संगठित सदस्यबाटै निष्कासन गरेको छ। मातृभूमि जागरण अभियानलाई निरन्तरता दिँदै माघ 4 गते धनगढी विमानस्थल पुगेका रावललाई स्वागत गर्न पुगेका कृष्णराज र भीष्मराजलाई पार्टीले निष्कासन गरेको हो। पार्टीबाट निष्कासित भएका कृष्णराज र भीष्मराज सहित सुदूरपश्चिमका 59 जना नेता कार्यकर्ताले संयुक्त रूपमा विज्ञप्ति नै निकालेर एमाले परित्याग गरेर रावलको अभियानमा सहभागी भएका छन्। पार्टीभित्र अराजकतालाई छुट नहुने भन्दै कारवाही गरिएको एमाले नेताहरूको भनाइ छ।
पार्टीको नेतृत्वमाथि र सिङ्गो पार्टीमाथि चौतर्फी आक्रमण भइरहेको बेला पार्टीको साख बचाउने र त्यसमा प्रतिवाद गर्ने कि त्यसलाई अझै नुनचुक छर्किने हो त? त्यो गर्नु हुँदैन। चित्त नबुझेको विषयवस्तु पार्टीको एउटा औपचारिक फोरमभित्र बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, नेतृत्वसँग बसेर यो कुरा मलाई चित्त बुझेन भन्न पाइन्छ नि। हो, यसर्थ यो चिजको फर्मेटमा पार्टी जानुपर्छ है भन्ने कुराका केही तपाईँले सङ्केत गर्न खोजेका विषयवस्तुहरू भनेका त्यसलाई एउटा पार्टी अनुशासनमै चल्छ है भन्ने कुराको सन्देश पार्टीले दिन खोजेको। कहिलेकाहीँ पार्टीको मेन स्ट्रिमिङमा को राजनीतिको एउटा श्रृङ्खला अगाडि बढिरहँदाखेरि कसैलाई चित्त नबुझ्न सक्छ। चित्त नबुझे पनि त्यो पार्टीका निश्चित नियमहरू, नर्म्सहरू चाहिँ पालना गर्नुपर्ने।
केही समय अगाडि पार्टी नेतृत्व र निर्णय विरुद्ध अभिव्यक्ति दिएको भन्दै लुम्बिनी प्रदेश सांसद दुर्गा चौधरी र कोशी प्रदेशका पूर्व सांसद विमल कार्कीलाई पनि पार्टीले निलम्बन गरेको छ। लुम्बिनी प्रदेश सांसद चौधरीले सामाजिक सञ्जालमा पार्टी अध्यक्ष र महासचिवलाई गाली गलौज गरेको र कोशी पूर्व सांसद कार्कीले पार्टीले जग्गादान लिएको निर्णय विपरीत बोलेको भन्दै 6 महिनाका लागि निलम्बन गरेको छ। पार्टीको अनुशासन सबै तहका नेता कार्यकर्ताले पालना गर्नुपर्ने र पार्टीको निर्णय विपरीत सार्वजनिक रूपमा अभिव्यक्ति दिनेलाई एमालेमा स्थान नभएको एमालेको तर्क छ।
पार्टीको आन्तरिक मामिलालाई बाहिर लानु हुँदैन भन्ने हाम्रो विधानको व्यवस्थै छ। जसले पार्टीको आन्तरिक मामिलालाई चाहिँ विधानको व्यवस्था विपरीत गएर पार्टीलाई नै गाली गर्ने, नेतालाई गाली गर्ने काम हुन्छ भने त्यो त कारवाहीको विषय भइ नै हाल्छ, गर्नु पनि पर्यो। कडाका साथ एमाले कारवाही पनि गर्छ। अहिले मूलभूत रूपमा नेकपा एमालेलाई सरकारमा बसेको कारणले, भ्रष्टाचारका विरुद्ध कदम चालेका कारणले सामाजिक अराजकतालाई नियन्त्रण गर्न खोजे बापत जुन प्रकारको घेराबन्दी छ त्यसलाई हामीले तोड्नुपर्छ।
पार्टीको निर्णय र नेतृत्वबारे चित्त नबुझेका विषय पार्टीको बैठकमा राख्न खुला गरिएको भन्दै पार्टी विरुद्ध चौतर्फी घेराबन्दी भइरहेको अवस्थामा थप त्यसलाई प्रश्रय दिने गरी सार्वजनिक रूपमा पार्टीलाई हानि नोक्सानी गर्न उत्रिएमा सह्य नहुने एमालेको भनाइ छ। एमालेको यस्तो प्रवृत्तिलाई अधिकांशले भने एमालेभित्र निरङ्कुशता र एकलौटी हाबी भएको रूपमा विश्लेषण गरेका छन्। कतिपयले भने एमालेभित्र उकुसमुकुस रहेको र त्यो विद्रोहका रूपमा प्रस्तुत हुने तर्क गरेका छन्।